मैले 66 सालमा सचिव पदबाट रिजाइन गरे हो। त्यो बेलासम्म मेरो धारणा के थियो भने यो संसार भनेकै त्यही कर्मचारी, त्यही अफिस, त्यो आफ्नै तिनका साथी, यो संसार त्यहाँभन्दा बाहिर पनि ठुलो संसार छ, होराइजन ठुलो छ, त्यो सोचाइ नै थिएन। त्यसलाई हामी टनेल भिजन भन्छौँ, टनेल भिजन। त्यहीभित्रै गयो होइन, 9 बजे खाना खायो, अफिस गयो, साथीहरूसँग चिया गफ गऱ्यो, ती संसारै यत्तिकै जान्छ भने। तब त्यसपछि आएर म झन्डै 6 वर्ष नागरिक समाजमा काम गरेँ। त्यसपछि थाहा भयो धेरै ठुलो संसार त अन्तै रहेछ होइन, हामी धेरै सङ्कुचित रहेछौँ। र हामीले त्यो बेलामा किन सोचेनौँ आफू हुँदा, पदमा हुँदा, कि हामी बाहिर जाँदैछौँ, बाहिर जानै पर्छ, बाहिर गइसकेपछि यो भोलि सेवा लिने त मैले नै हो, त्यो सेवा लिने बेलामा यस्तो दुःख पाइयो भने के गर्ने, यसलाई सुधार गर्नुपर्छ भन्ने चाहिँ त्यो सोचाइ त्यो बेला बन्दैन पदमा हुँदा होइन। पदमा उसले त्यसैले हाम्रो उसले नीति छ क्या, नीति हाम्रो शुक्र नीतिमा भन्छ, यो पद भयो, लक्ष्मी भने पैसा, पद, लक्ष्मी, रूप, यौवन, छाया, यो सधैँ हुँदैन। पहिले सोधिदिए भए हुन्थ्यो, अहिले पनि साथीहरूले सोध्नुपर्छ। फेरि बाहिर आएपछि तपाईँले तपाईँको टाइममा के गर्नुभयो भनेर सोध्यो भने मैले यति चाहिँ गरेँ, आफूलाई सन्तोष लिने र भन्न सक्ने केही बनाएर आउनुपर्छ। मैले यति त गरेँ हो नि, मैले ठुलो काम त मेरो हैसियत थिएन होला, तर मैले यो त गरेँ भन्न पाउनु पर्यो। त्यसैले अर्को कुरो के हो भने, दोस्रो कुरो कर्मचारीहरूलाई भनेर हामीले अहिलेको साथीहरूलाई, हामी त बाहिर आइसक्यौँ, अरू धेरै फरक छ बाहिरको पब्लिकको पर्सेप्सन तपाईँहरूप्रति राम्रो छैन, हामीप्रति राम्रो छैन, ब्युरोक्रेसीप्रति राम्रो छैन। त्यसैले अब के भन्नु पर्यो भने त्यो पब्लिकको मन जित्नु पर्यो, उनीहरूको चाहिँ प्रिय हुनु पर्यो होइन। त्यसकारण त्यसको संरक्षण उनीहरूले नै गर्छ। फेरि कसैको थिचोमिचो भयो भने, आफूले राम्रो काम गर्यो, आफू ट्रान्सप्यारेन्ट भयो भने। दोस्रो कुरो के हो भने सेलिब्रिटी हुने होइन, कर्मचारी सेलिब्रिटी हुँदैन, कर्मचारीले सेलिब्रिटी हुने प्रयास गर्नु हुँदैन। कानुन कार्यान्वयन गर्ने मान्छे कहिले सेलिब्रिटी हुन्छ, त्यो रफटफ काम हो। त्यो सेलिब्रिटी हुने नेता र कलाकार हुन्, उनीहरूलाई हुन दिउँ होइन। सेलिब्रिटी हुन मन छ भने छोडेर आए भइहाल्यो, कलाकार भइहाल्यो होइन। त्यसैले गर्दाखेरि यो धेरै फरक छ। अब पछि पछुतो हुन्छ, मैले बस्दाखेरि केही गर्न सकिनँ भन्ने पछुतो हुन्छ र यस्तो अपर्च्युनिटी फेरि आउँदैन।